रिएप्लाईमा चाहिँ सिओई नै आउँदैन भन्ने जस्तो फिल हुन्छ, तर त्यस्तो केही पनि होइन। रिएप्लाईमा नि सिओई आउँछ, सिओई नआउने भन्ने चाहिँ हुँदै हुँदैन। आज रिजेक्ट भएको भोलि नै एप्लाई गर्न मिल्छ कि? 40% नै हाम्रो स्कुलमा पनि रिएप्लाईकै स्टुडेन्टहरू छ। र यो कुरामा चाहिँ तपाईँहरूले फेरि मिस्टेक गर्नुभयो भने तपाईँहरूलाई फेरि सिओई रिजेक्ट हुनबाट कसैले नै बचाउन सक्दैन। र अक्टोबरमा रिजेक्ट भएको हो भने अप्रिलमा चाहिँ सर्ने गर्छ। अब मेरो लाइफमा केही पनि छैन, उसको चाहिँ सिओई चाहिँ रिजेक्ट भएको थियो। एउटा कुरा चाहिँ के बेफाइदा हुन्छ भन्दाखेरि चाहिँ रिएप्लाईमा चाहिँ हामीले के गल्ती चाहिँ गर्नु हुँदैन। मेरो छेउकै चारजना साथीको चाहिँ रिएप्लाई परेको थियो, फेरि नयाँ डकुमेन्टहरू बनाउन पर्ने हुन्छ। रिएप्लाई गर्दा पनि त्यही कन्सल्टेन्सीबाट गर्नु होला। जिपिए चाहिँ खासै म्याटर गर्ने चाहिँ गर्दैन। अब प्रायः जसो चाहिँ 3 या 4जना देखाउने गरेको छ। 4जनासम्म नि तपाईँहरूले ढुक्कले राख्न सक्नुहुन्छ। स्कुल र सिटी चाहिँ सेम हुन हुँदैन। यो आउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। रिएप्लाई भनेको चाहिँ के हो, रिएप्लाईमा चाहिँ हाम्रो ध्यान दिन पर्ने कुराहरू भनेको चाहिँ के के हो, म मेरो थोरै आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्छु। तपाईँहरूको 100% सिओई आउँछ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी रिएप्लाईको बारेमा बुझ्नेछौँ। रिएप्लाई भनेको चाहिँ के हो, रिएप्लाई गर्न चाहिँ हामीलाई कति समय लाग्छ, के के कुराहरू चाहिँ ध्यान दिन पर्छ भनेर त्यसको बारेमा आज हामी बुझ्न गइरहेको छौँ। र थोरै आफ्नो पर्सनल एक्सपिरियन्स पनि सेयर गर्छु, किनभने मैले देखेको मेरो छेउकै चारजना साथीको चाहिँ रिएप्लाई परेको थियो। केही कुराहरू चाहिँ मैले उनीहरूबाट नै थाहा पाएको छु। त्यो कुरा चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा फुल सेयर गर्नेछु। भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुन्छ। यदि तपाईँहरूको रिएप्लाई परेको छ भने तपाईँहरू नआत्तिनु होला, यो भिडियो हेर्नु। यो भिडियो हेरेपछि चाहिँ तपाईँहरूलाई चाहिँ केही राहत हुन्छ र मन चाहिँ ढुक्क हुन्छ। र अब चाहिँ हामी हाम्रो भिडियोतर्फ लाग्छौँ। अब भिडियोतर्फ लाग्नु अघि चाहिँ हामी रिएप्लाई भनेको चाहिँ के हो छोटकरीमा बुझौँ। हाम्रो डकुमेन्ट हामीले सिओई एप्लाई गरेको थियौँ, सिओई चाहिँ रिजेक्ट भएर आयो भने फेरि एकचोटि चाहिँ सिओईको लागि चाहिँ अपिल या रिएप्लाई गर्न मिल्छ र त्यसलाई नै अब हामी रिएप्लाई भनेर बुझ्न सक्छौँ। यो सिम्पल टर्म हो, अब सबैजनाले बुझ्नु नै हुन्छ। रिएप्लाईको लागि चाहिँ अब हामी कति समय चाहिँ कुर्न पर्ने हुन्छ। अब जस्तै के हुन्छ भन्दाखेरि एउटा विद्यार्थीले चाहिँ अब अक्टोबर इन्टेकमा उसको सिओई चाहिँ एप्लाई गर्यो र अब उसको सिओई चाहिँ अब कारणवश के डकुमेन्टहरू बिग्रिएर अब के डकुमेन्टहरूमा चाहिँ कमी कमजोरी भएको हुनाले उसलाई चाहिँ जापानको इमिग्रेसनले चाहिँ उसको सिओई चाहिँ क्यान्सल गरिदियो भने उसले चाहिँ अब कति समय कुर्न पर्ला त अब फेरि त्यो डकुमेन्टलाई रिएप्लाई गर्न? अब कति वर्षै कुर्न पर्छ कि आज रिजेक्ट भएको भोलि नै एप्लाई गर्न मिल्छ कि? र जापानको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको सिओई रिजेक्ट भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ 6 महिना जति चाहिँ कुर्न पर्ने हुन्छ र यो सबै इन्टेकलाई चाहिँ लागु हुन्छ। तपाईँहरूको अक्टोबर इन्टेकमा चाहिँ सिओई रिजेक्ट भएको छ भने तपाईँहरूले 6 महिना जति चाहिँ कुर्न पर्ने हुन्छ, यानि तपाईँहरू चाहिँ अप्रिल इन्टेकसम्म चाहिँ कुर्न पर्ने हुन्छ। र यदि तपाईँहरूको अप्रिल इन्टेकमा चाहिँ रिजेक्ट भएको छ भने अब तपाईँहरूले फेरि यानि अक्टोबर इन्टेकसम्म चाहिँ कुर्न पर्ने भयो। र यसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरू चाहिँ एप्लाई गर्न चाहिँ 6 महिना जति चाहिँ कुर्न पर्ने रहेछ भनेर चाहिँ थाहा भयो। अब यो 6 महिनामा चाहिँ यदि तपाईँहरूको ल्याङ्ग्वेज राम्रो छैन, यदि तपाईँहरूको ल्याङ्ग्वेज टेस्टको सर्टिफिकेट छैन भने तपाईँहरूले चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिएर काम गर्न स्टार्ट गर्नुहोला। N5 लेभलको डकुमेन्ट थिएन भने तपाईँहरू चाहिँ N5 लेभलको हाल्नुहोला। र यदि तपाईँहरूको N5को थियो त्यही पनि तपाईँहरूको सिओई रिजेक्ट भयो भने चाहिँ तपाईँहरू यो 6 महिनालाई चाहिँ खेर नगरिकन तपाईँहरू N4 N3सम्म चाहिँ अब इम्प्रुभ गर्नुहोला। तपाईँहरूको सिओई आउनमा चाहिँ केही कुराले बाधा नपुऱ्याओस् र त्यो चेक गर्ने मान्छेलाई नि लागोस् कि होइन यो 6 महिनामा चाहिँ यो विद्यार्थीले चाहिँ दुःख गरेको रहेछ, सिओईको लागि चाहिँ राम्रोसँग काम गरेको रहेछ भनेर चाहिँ देखियोस्। मेरो साथीले चाहिँ मभन्दा चाहिँ 6 महिना पहिला अक्टोबर इन्टेकमा चाहिँ उसले आफ्नो चाहिँ सिओई चाहिँ एप्लाई गरेको थियो र ऊ चाहिँ अब यस्तो ल्याङ्ग्वेजको केसमा चाहिँ एकदमै पछाडि थियो। उसले राम्रोसँग पढेको नि थिएन र उसले चाहिँ आफ्नो ल्याङ्ग्वेजको लागि चाहिँ चासो लिएको थिएन र उसले डकुमेन्टमा यानि उसको N5 अथवा जापानिज भाषाको टेस्ट चाहिँ दिएको थिएन र त्यो नदिइसकेपछि अब त्यो सिओईको डकुमेन्टमा त्यो एप्लाई हुने पनि भएन र यो कारणले चाहिँ उसको डकुमेन्ट विक भएको थियो र उसको चाहिँ सिओई चाहिँ रिजेक्ट भएको थियो र उसले चाहिँ अब 6 महिना कुर्न परेको थियो र 6 महिनापछि चाहिँ उसको र मेरो चाहिँ अप्रिल इन्टेकको लागि चाहिँ हामी अब चाहिँ सँगै पढेको थियौँ र हामी दुईजनाले चाहिँ N5 लेभलको चाहिँ टेस्ट दिएर हामी दुईजना सँगै पास भएको थियौँ। र त्यो साथी चाहिँ अहिले जापानमा छ र अब तपाईँहरू देख्न सक्नुहुन्छ, म पनि अहिले जापानमै छु। त्यही भएको हुनाले मिस्टेकलाई चाहिँ अब मिस्टेकको रूपमा हेर्नु, फेलियरले चाहिँ तपाईँहरूलाई सिकाउने काम गर्छ। त्यो कुरामा चाहिँ आफू अगाडि डटेर राम्रोसँग चाहिँ आफ्नो जापानिज भाषाको ल्याङ्ग्वेज बनाएर फेरि अर्कोचोटिमा चाहिँ तपाईँहरूले एप्लाई गर्नुहोला। तपाईँहरूको सिओई नआउने भन्ने हुँदै हुँदैन, किनभने रिएप्लाईमा पनि तपाईँहरूको धेरै नै सिओई आउँछ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि रिएप्लाईमा चाहिँ सिओई नै आउँदैन भन्ने जस्तो फिल हुन्छ, तर त्यस्तो केही पनि होइन। रिएप्लाई भनेको नि तपाईँहरूलाई सिओई दिइ नै राखेको हो। सिओई रिजेक्ट भइसकेपछि तपाईँहरूलाई चाहिँ सिओईको रिजेक्सन लेटर आउने गर्छ। त्यो सिओई रिजेक्सन लेटर भनेको चाहिँ तपाईँहरूको 1 देखि 2 हप्तापछि चाहिँ तपाईँहरूको सिओई रिजेक्ट भइसकेपछि चाहिँ आउने गर्छ। त्यो सिओई रिजेक्सन लेटर भनेको चाहिँ के हो भनेर बुझौँ। सिओई रिजेक्सन लेटर भनेको चाहिँ तपाईँहरूको एउटा रिजनको लेटर आउँछ कि तपाईँहरूको सिओई चाहिँ के भएर चाहिँ रिजेक्ट भएको हो, तपाईँको डकुमेन्टमा चाहिँ के कुरा चाहिँ कमी कमजोरी छ, के कुरालाई चाहिँ तपाईँहरूले सुधार गर्न मिल्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा रिजेक्सनको लेटर आउने गर्छ र त्यो लेटरको आधारमा चाहिँ तपाईँहरूले नयाँ डकुमेन्ट चाहिँ बनाउन पर्ने हुन्छ। प्रायः जसो कमन देखिने तपाईँहरूको रिजन भनेको चाहिँ एउटा फ्यामिली रिलेसन हो, उनीहरूलाई फ्यामिली रिलेसन चाहिँ फेक लागेर हो र अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ फाइनेन्सियल डकुमेन्ट हो। अब यदि तपाईँहरू कुनै ठाउँमा एप्लाई गर्दै हुनुहुन्छ र त्यहाँनिरको त्यो डकुमेन्टको अनुसारले चाहिँ तपाईँहरूको फाइनेन्सियल चाहिँ मिलेन भने तपाईँहरूको फेरि त्यहाँनिर नि रिजेक्ट हुने गर्छ र यही दुईवटा कारणहरू चाहिँ मेन चाहिँ कमन चाहिँ तपाईँहरूको रिजेक्सनको लेटरमा चाहिँ देखिने गर्छ। अब हाम्रो सिओई रिजेक्ट भइसकेपछि चाहिँ हामी अब थाहा भइहाल्यो, 6 महिना कुर्न पर्ने रहेछ, यानि कि अब हाम्रो इन्टेक चाहिँ सर्छ। अब जस्तै हाम्रो अप्रिलमा रिजेक्ट भएको हो भने अक्टोबरमा सर्छ र अक्टोबरमा रिजेक्ट भएको हो भने अप्रिलमा चाहिँ सर्ने गर्छ। कतिपय ठाउँमा कस्तो हुन्छ भन्दाखेरि हामीले हालेको डकुमेन्टको अनुसारले चाहिँ अब एनुअल इन्कम चाहिँ बढी भइदिएको हुन्छ या कुनै कुनै ठाउँमा चाहिँ अब हाम्रो एनुअल इन्कम चाहिँ घटी भइदिएको हुन्छ। त्यही भएको हुनाले त्यो रिजेक्सन लेटरको हिसाबले चाहिँ डकुमेन्टहरू बनाउन पर्ने हुन्छ र त्योमा चाहिँ अब फोकस गरिदिएको हुन्छ कुन चाहिँ डकुमेन्टलाई चाहिँ हामीले फोकस गर्न पर्ने हुन्छ भनेर। र अब बाँकी डकुमेन्ट चाहिँ पहिला नर्मल्ली बनाएको थियौँ, त्यसरी नै नर्मल्ली बनाउँदा हुन्छ। योमा चाहिँ तपाईँहरूलाई ध्यान दिन पर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ जुन डकुमेन्ट चाहिँ जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको थियो, रिएप्लाई गर्दा पनि त्यही कन्सल्टेन्सीबाट गर्नुहोला, किनभने त्यो कन्सल्टेन्सीलाई थाहा हुन्छ नि त तपाईँहरूको चाहिँ केमा चाहिँ फल्ट भएको रहेछ भनेर। र अब दोस्रो चोटिमा चाहिँ उनीहरूले सच्याइदिन्छ नि त। अब तर पनि त्यो कन्सल्टेन्सीले मानेन होइन, अब हामी रिएप्लाई चाहिँ गर्दैनौँ भन्ने जस्तो भयो भने तपाईँहरू चाहिँ त्यो कन्सल्टेन्सीभन्दा अर्को राम्रो कन्सल्टेन्सी खोजेर त्योमा चाहिँ उनीहरूलाई चाहिँ रिएप्लाई गर्न चाहिँ भनिदिनु होला। तर योमा चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ के बेफाइदा हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले फेरि अर्को नयाँ कन्सल्टेन्सी जानुभयो भने चाहिँ तपाईँहरूलाई फेरि अर्को नयाँ कन्सल्टेन्सी चार्ज चाहिँ बुझाउन पर्ने हुन्छ। त्यही भएको भएर सकेसम्म आफ्नो पुरानो कन्सल्टेन्सीलाई नै रिएप्लाई गरिदिन भन्नु होला। तर यो कुरामा चाहिँ आत्तिन पर्दैन, किन भन्दाखेरि प्रायः जसो कन्सल्टेन्सीहरूले चाहिँ रिएप्लाई चाहिँ त्यही कन्सल्टेन्सीले नै गरिदिने गर्छ। तपाईँहरूलाई एउटा मेन कुरा नि के लाग्ला भन्दाखेरि यो अब रिएप्लाई गर्ने बेलामा चाहिँ तपाईँहरूको यो जिपिएले गरेर नि अब कहीँनिर यसो फल्ट भएको हो कि जस्तो भनेर चाहिँ फिल होला। तर यो कुरामा चाहिँ तपाईँहरू चाहिँ आत्तिन पर्दैन। तपाईँहरूको 10 र 11को चाहिँ खासै म्याटर गर्ने चाहिँ गर्दैन। 12मा पनि राम्रो जिपिए आएको छैन भने पनि त्यो कुरामा पनि अब हेर्न चाहिँ सकिन्छ, किनभने तपाईँहरूको जिपिए र जापानिज भाषाको त्यो पार्टै छुट्टै छ। त्यही भएको हुनाले जिपिए चाहिँ खासै म्याटर गर्ने चाहिँ गर्दैन। त्यही भएको भएर रिएप्लाई गर्ने क्रममा चाहिँ यो तपाईँहरूको जिपिएहरू, यो तपाईँहरूको मार्क्सहरू चाहिँ खासै चाहिँ इम्पोर्टेन्ट हुने चाहिँ गर्दैन र यो कुरामा चाहिँ तपाईँहरू चाहिँ ढुक्क भएर बस्नु होला कि तपाईँहरूको एकाडेमिकले चाहिँ खासै तपाईँहरूलाई रिएप्लाईमा चाहिँ सिओई आउनबाट चाहिँ असर गर्दैन। तपाईँहरूलाई असर गर्ने भनेको चाहिँ तपाईँहरूको फ्यामिलीको रिलेसनसिपले हो, त्यसपछि तपाईँहरूको डकुमेन्टले असर गर्ने हो क्या। तपाईँहरू चाहिँ नयाँ डकुमेन्ट बनाउने बेलामा चाहिँ फ्यामिलीको चाहिँ रिलेसन चाहिँ एकदमै जेन्युन राखेर, अब प्रायः जसो चाहिँ तिन या चारजना देखाउने गरेको छ। त्यही भएको भएर कन्सल्टेन्सीसँग सल्लाह गरेर, अब आफूलाई चाहिँ तिनजना राख्न मन लागेको छ तर कन्सल्टेन्सीले चाहिँ होइन, अब चाहिँ चारजना राखौँ भन्यो भने चाहिँ चारजनासम्म नि तपाईँहरूले ढुक्कले राख्न सक्नुहुन्छ। कन्सल्टेन्सीसँग मिलेर चाहिँ राम्रोसँग चाहिँ काम गर्नुहोला। र यो फ्यामिलीको डकुमेन्ट सुधारिसकेपछि इन्कम लेभल पनि अब पोहोर चाहिँ के कारणले चाहिँ तपाईँहरूको रिजेक्ट भएको थियो, त्योमा चाहिँ अब राम्रोसँग सुधार गरेर चाहिँ डकुमेन्ट हाल्नु होला। अब यो रिएप्लाईको सबैभन्दा इम्पोर्टेन्ट टपिकमा म अब फोकस गर्न गइरहेको छु कि रिएप्लाई गर्दा चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिन पर्छ भनेर। र यो कुरामा चाहिँ तपाईँहरूले फेरि मिस्टेक गर्नुभयो भने तपाईँहरूलाई फेरि सिओई रिजेक्ट हुनबाट कसैले नै बचाउन सक्दैन। त्यही भएको भएर प्लिज यो लाइनबाट चाहिँ राम्रोसँग बुझेर हेर्नु होला। हाम्रो सबैभन्दा ध्यान राख्न पर्ने कुरा भनेको चाहिँ हाम्रो चाहिँ त्यो एप्लाई गरेको स्कुल र सिटी चाहिँ सेम हुन हुँदैन। अब हाम्रो चाहिँ किन सेम हुन हुँदैन भन्नाले चाहिँ अब जस्तै मानौँ कि हाम्रो कुनै स्टुडेन्टले चाहिँ ओसाकामा एप्लाई गरेको छ र ओसाकाको एउटा स्कुलमा चाहिँ, अब ओसाका जापानिज ल्याङ्ग्वेज एकाडेमी नै मानौँ, त्यहाँनिर उसले एप्लाई गरेको छ र त्यहाँनिर उसको चाहिँ सिओई चाहिँ रिजेक्ट भयो भनेपछि त्यो ओसाकाको इमिग्रेसनमा चाहिँ उसको चाहिँ सिओईको डकुमेन्ट चाहिँ रहने गर्छ। अब तपाईँहरूले फेरि रिएप्लाई गर्दा अब ओसाका नै गर्नुभयो र त्यही स्कुलमा गर्नुभयो, अब त्यो डकुमेन्ट कहाँ जान्छ? त्यो फेरि ओसाकाकै इमिग्रेसनमा जान्छ। अब पोहोर पालि चाहिँ अब तपाईँहरूको 6 महिना पहिला चाहिँ अब तपाईँहरूको 20 लाख रुपियाँ एनुअल इन्कम देखाएर रिजेक्ट भएको छ। अब यो पालि तपाईँहरूले 26 लाख रुपियाँ दिएर अब सिओई आउँछ कि भनेर एप्लाई गर्नुभएको छ। अब त्यो मान्छेले चाहिँ कसरी पत्याओस् त नि? अब 6 महिनामा 6 लाख रुपियाँको डिफ्रेन्स त कसैले नै पत्याउँदैन। यस्तो एनुअल इन्कम त कसैको नि बढ्दैन। त्यो पत्याउने कुरै हुँदैन। त्यही भएको भएर फेरि तपाईँहरूको सिओई आउने चान्सहरू चाहिँ एकदमै हाई हुन्छ। त्यही भएको भएर यदि तपाईँहरूको ओसाकामा पहिलो सिओई रिजेक्ट भएको थियो भने तपाईँहरू नागोया हाल्नु। तपाईँहरूको नागोयामा रिजेक्ट भएको थियो भने तपाईँहरू चाहिँ फुकुओकामा हाल्नु। त्यस्तो भइसकेपछि चाहिँ इमिग्रेसन चाहिँ फरक फरक पर्छ र डकुमेन्ट चाहिँ पहिलाको डकुमेन्ट चाहिँ उनीहरूसँग चाहिँ हिस्ट्री हुँदैन, तपाईँको चाहिँ के कुरामा चाहिँ फालेको हो भनेर। र त्यो पछि चाहिँ तपाईँहरूलाई चाहिँ सिओई आउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। यदि कसै स्कुलले अब हामी रिएप्लाई पनि एक्सेप्ट गर्छौँ भने तपाईँहरू चाहिँ आफ्नो कन्सल्टेन्सीसँग सल्लाह गरेर, अब आफू चाहिँ रिस्क नलिएर होइन म नयाँमा गर्छु भनेर त्यसरी तपाईँहरू चाहिँ रिएप्लाई गर्नुहोला। रिस्क चाहिँ लिँदै नलिनु होला, किनभने अब जम्मा एउटा मात्रै चान्स बाँकी रहेको छ। अब हामीले यो भिडियोमा चाहिँ यतिसम्म चाहिँ धेरै कुरा चाहिँ बुझिसकेको छौँ कि अब सिओई, अब रिएप्लाई भनेको चाहिँ के हो, रिएप्लाईमा चाहिँ हाम्रो ध्यान दिन पर्ने कुराहरू भनेको चाहिँ के के हो र यो रिएप्लाई चाहिँ हामी कति समयपछि गर्न सक्छौँ भनेर हामीले त्यो कुरामा चाहिँ बुझ्यौँ। र यो सिओईलाई आफ्नो लाइफै हो भनेर चाहिँ नबस्नु होला। जापान बाहेक अरू कन्ट्रीहरू पनि छ तपाईँहरूको अप्सनमा। त्यही भएको भएर सिओई आएन, सिओई रिजेक्ट भयो भन्दैमा अब तपाईँहरू डिप्रेसनमा जाने होइन, त्यसपछि अब मेरो लाइफमा केही पनि छैन, मेरो अब सबै कुरा गयो, अब म केही पनि एचिभ गर्न सक्दिनँ भनेर नि त्यस्तो पनि नसोच्नु होला। जापानै एउटा लास्ट अप्सन पनि होइन। यहीँनिर आएर नि अब तपाईँहरूले दुःख गरेरै पैसा कमाउने हो। जापानले बसी बसी तपाईँहरूलाई पैसा दिँदैन, खाना बस्न लाउन दिँदैन। त्यही भएको भएर सिओई मात्रै तपाईँहरूको लाइफ हो भनेर नि नबस्नु होला। रिजेक्ट भयो भन्दैमा तपाईँहरू चाहिँ नआत्तिनु होला। रिजेक्ट भएर केही पनि हुँदैन। रिजेक्सन भनेकै तपाईँहरूले केही नयाँ चिज ट्राई गर्नुभएको छ भनेर त्यसको बारेमा प्रमाण हो। लाइफ भइसकेपछि अब सबै कुराको चाहिँ अब तपाईँहरूले चाहिँ एक्सपिरियन्स चाहिँ गरिरहन पर्छ। र रिएप्लाई गर्दा चाहिँ मैले भनेको पोइन्टहरूमा चाहिँ एकदमै ध्यान दिनु होला। यो भइसकेपछि चाहिँ तपाईँहरूको 100% सिओई आउँछ र सकेसम्म सकारात्मक सोच्नु होला। र अब यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूकै कोही आफन्तको, चिन्नेको साथीहरूको रिएप्लाई परेको छ भने प्लिज यो भिडियो चाहिँ सेयर गरिदिनु होला र हाम्रो फ्यामिली चाहिँ बढाउनमा चाहिँ हेल्प गरिदिनु होला। र त्यहीसँगै र यो भिडियो पनि हामीलाई एकजना हाम्रो भ्युवर्सबाट चाहिँ सजेसन आएको हुनाले मैले यो भिडियो बनाएको हो। र यस्तै तपाईँहरूलाई केही सजेसन छ भने मलाई तपाईँहरूले सजेसन दिन सक्नुहुन्छ या मेरो युट्युबको बायोमा चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, त्यहाँनिर मलाई म्यासेज गरेर सजेसन दिन सक्नुहुन्छ। र यति भन्दै म यहाँबाट बिदा हुन्छु।